स्वयम्भुस्थित मनाङ समाज सेवा गुम्बाको आयोजनामा ४३औँ मणि ढुङ्ग्यूर जप साधना भइरहेको छ। विश्व शान्तिको कामना सहित यही महिनाको 10 गतेदेखि परम पूज्य डुम्सेङ रिम्पोछे र लोद्रे रिम्पोछेको नेतृत्वमा पूजा सञ्चालन भइरहेको छ। बौद्ध धर्मको वज्रयान सम्प्रदाय अनुसार जगतका प्राणीहरू रोग, अनिकाल तथा हात हतियारको जोखिमबाट मुक्त रहुन् र अशुभ तथा बाधा निवारण होस् भन्ने उद्देश्यले मणि जप साधना गरिन्छ। माटोपानी गुम्बा पोखराका आचार्य छेरिङ नोर्बुका अनुसार उक्त साधना विश्व शान्ति तथा सम्पूर्ण प्राणीहरूको कल्याणका लागि मणि जप साधना गरिन्छ।
अब यो अस्ति फागुनको 10 गतेदेखि फागुन 24 गतेसम्म चाहिँ यो पूजा सञ्चालन हुने अवधि चाहिँ भयो र यो 10-15 दिनको अवधिभित्र चाहिँ हामीले मूल साधना भनेको चाहिँ अनि आर्य अवलोकितेश्वर बोधिसत्वको उहाँको मन्त्र हामीले साधनाको रूपमा हामीले लिइन्छ र त्यो मन्त्र पनि अनि 10 करोड सङ्ख्या को नाम दिएर त्यसलाई हामीले मानिक दुङडुप भनेर हाम्रो भाषाबाट त्यसरी भनिन्छ। तर मानिक दुङडुप भनेको वास्तवमा अर्थमा चाहिँ 10 करोड भनेको कुरा हो र 10 करोड चाहिँ त्यो मन्त्र चाहिँ 10 करोड जपको साधना चाहिँ अहिले यहाँ चलिरहेछ र यो 15 दिनको अवधिमा चाहिँ हामीले प्रमुख रूपमा दैनिक रूपमा साधना गर्ने पनि यही मन्त्र जपकै साधनामा हामी लागिरहेका छौँ।
पूजामा लामा तथा श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता रहेको छ। सहभागीहरूले ओम आहु वज्र गुरु पद्म सिद्धि हुँ मन्त्र 10 करोड पटक जप गर्ने आयोजकले जनाएको छ। यस मन्त्रलाई मणि जपका रूपमा चिनिन्छ। बौद्ध धर्मावलम्बीहरूको विश्वास अनुसार मन्त्र जपका क्रममा धर्मगुरु पद्मसम्भव गुरु रिम्पोछे अदृश्य रूपमा उपस्थित भई साधकलाई दुःखबाट मुक्ति प्रदान गर्ने विश्वास गरिन्छ।
विश्व शान्तिको निम्ति नै हो र हामीले जुन एउटा हामी यहाँ जति पनि बौद्ध धर्म अवलम्बीहरू छ उहाँहरूले एउटा पुण्य सञ्चयको एउटा अवसर, उहाँहरूले एउटा मौका बनाउनु त्यसको निम्ति नै भएको हामी यहाँ जम्मा भएको छौँ। र त्यो चाहिँ किन हो भनेदेखि यो हिमाली पात्र अनुसार चाहिँ प्रथम महिना चाहिँ हाम्रो यो एउटा बुद्धद्वारा एउटा यो महिनाले चाहिँ हाम्रो ऋद्धि प्रतिहार्य महिना भनेर भनिन्छ र यो महिनाभित्र हामीले यसरी जपहरू पुण्य सञ्चयहरू गऱ्यो भने त्यसको पुण्य चाहिँ लाखौँ गुणा बढी पाउँछ भनेर हाम्रो शास्त्रमा उल्लेख गरेको हुँदाखेरिमा र यो पवित्र महिनालाई चाहिँ हामीले एउटा मौकाको रूपमा लिएर चाहिँ अनि यो पवित्र महिनाभित्र हामीले यो माने साधना राख्ने एउटा मूल उद्देश्य चाहिँ त्यही हो।
भक्तजनहरूका अनुसार मन्त्र जप गर्दा आत्मिक शान्ति, आनन्दानुभूति तथा सकारात्मक ऊर्जाको प्रभाव हुने अनुभव गरिएको छ। आयोजकका अनुसार दैनिक 2000 भन्दा बढी भक्तजन जप साधनामा सहभागी भइरहेका छन्। मनाङ, मुस्ताङ लगायत हिमाली जिल्लासहित देश तथा विदेशबाट आएका विभिन्न गुम्बाका लामाहरू र श्रद्धालुहरूको सहभागिता रहेको छ। सहभागी भक्तजनका लागि भोजनको व्यवस्था गरिएको छ भने स्वास्थ्य शिविर समेत सञ्चालन गरिएको जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।